To come Denmark.
Top 5 reasons.
So top 5 reason होइन, किन चाहिँ डेनमार्क आउने होइन। फर्स्ट भनेको चाहिँ एउटा high paid salary, high paid job होइन। यहाँ चाहिँ तपाईँको राम्रोसम्म राम्रो एउटा काम पाउनुभयो भने तपाईँले आवरली चाहिँ भनौँ न घन्टाको नेपाली 4000सम्म कमाउन सक्नुहुन्छ होइन। सबैले चाहिँ कमाउन सक्नुहुन्न होइन, यदि राम्रोको खण्डमा होइन, त्योभन्दा बढी पनि। अर्को तपाईँलाई चाहिँ फ्री हेल्थ केयर छ, यहाँ चाहिँ तपाईँलाई डक्टर फ्रीमा भिजिट गर्न सक्नुहुन्छ। तेस्रो, तपाईँ पब्लिक युनिभर्सिटीमा आउनुहुन्छ भने तपाईँलाई 5 इयरको भिजा हुन्छ, जसमा चाहिँ 3 इयर्सको चाहिँ पिएसडब्लु, जसमा तपाईँले चाहिँ फुल टाइम काम गर्न पाउनुहुन्छ। एज ए स्टुडेन्ट जुन, जुलाई, अगस्तमा तपाईँले चाहिँ फुल टाइम काम गर्न पाउनुहुन्छ र अरू मन्थमा पनि तपाईँ काम गर्न पाउनुहुन्छ 90 आवर्स पर मन्थ होइन। अनि अर्को भनेको चाहिँ फोर्थ, तपाईँको यहाँ पपुलेसन चाहिँ डेनिस भए तापनि होइन, इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ सबै बोल्ने गर्छन्। सो तपाईँलाई ल्याङ्ग्वेजको समस्या यहाँ छैन। Five, one of the best भनेको चाहिँ यहाँको अरू युरोपभन्दा अलि राम्रो वर्किङ कल्चर, तपाईँको यहाँको वेदर लगायत यहाँको भनौँ न डेनिस पिपुल एकदमै रेस्पेक्टफुल मान्छेहरू छन्, एकदमै हुन्छ नि। लिट्रेसी रेट पनि एराउन्ड 99% छ र one of the second happiest country in the world. Thank you so much. म यसको चाहिँ लामो भिडियो बनाउँदैछु है, त्यो भिडियो चाहिँ हेर्नु होला।